nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 17 गते शनिबार, फागुन कृष्ण औँसी तिथि तदनुसार मार्च 1 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान जारी गरेर पद छाड्छु कोइराला, गुण्डा भागाभाग, मस्यौदा समितिमा विवाद शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संविधान जारी गरेर पद छाड्छु शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले 6-7 महिनामै संविधान निर्माण गरेर प्रधानमन्त्रीको पद छाडिदिने बताउनु भएको छ। प्रधानमन्त्री भएको 19 दिनपछि पहिलो पटक गृह जिल्ला बाँके आउनुभएका कोइरालाले छिटोभन्दा छिटो संविधान जारी गरेर पद छाड्ने बताउनुभयो। एक वर्षभित्र संविधान आउँछ आउँछ नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन DLA को 9औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री कोइरालाले भन्नुभयो, त्यो भन्दा अघि 6, 7, 8 महिनामा पनि संविधान आउन सक्छ। कोइरालाले संविधान जारी हुने बित्तिकै आफूले पद छाड्ने र त्यसपछि प्रधानमन्त्री, राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुने बताउनुभयो। संविधान सभाका 70-80% कुरा पहिले नै मिलिसकेको र बाँकी रहेकालाई हेरेर निर्क्योल गर्ने प्रधानमन्त्रीको भनाइ थियो। कुरा नमिलिएको शासकीय स्वरूप र संघीयताका सवालमा पार्टीहरूका बीचमा सहमतीय प्रयासको छलफल भइसकेको प्रधानमन्त्रीले खुलाउनुभयो। कांग्रेसले 7 प्रदेश र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने चेक एन्ड ब्यालेन्स प्रणाली रोजेको भन्दै प्रधानमन्त्री कोइरालाले सिधै निर्वाचित राष्ट्रपतीय प्रणाली कुनै पनि हालतमा नमान्ने उद्घोष गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यौन दुराचारको आरोपमा इन्स्टिच्युट सञ्चालक पक्राउ, एमाले महाधिवेशन अनिश्चित, नेताहरूको एक अर्कालाई स्पष्टीकरण र शिक्षक पदपूर्ति अख्तियारले खोल्यो बाटो शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मै हुँ युक्रेनको राष्ट्रपति यानुकोभिच, अपदस्थ राष्ट्रपतिको पत्रकार सम्मेलन शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, युक्रेनका हालै अपदस्थ राष्ट्रपति भिक्टर यानुकोभिचले युक्रेनमा जारी हिंसा र आतंक विरुद्ध लड्ने घोषणा गरेका छन्। शुक्रबार रसियाको मस्कोमा पत्रकार सम्मेलन गरेर उनले यसो भनेका हुन्। उनी अपदस्थ गरिएपछिको पहिलो पत्रकार सम्मेलनमा उनले आफूलाई जनताले नहटाएको दावी गरे। ज्यान मार्ने धम्की आएपछि उनी त्यहाँबाट विस्थापित भएका थिए। उनले नयाँ शासकलाई हिंसा र आतंक पक्षधर नयाँ फासिस्ट शक्ति भएको दावी गरेका छन्। रसियन बाहुल्यता रहेको क्रिमियामा मस्कोले सेना पठाएको खबर फैलिएपछि पश्चिमी कूटनीतिक क्षेत्रमा एक प्रकारको त्रास फैलिएको छ। अपदस्थ राष्ट्रपति यानुकोभिचले भने, म युक्रेनको त्रास र आतंक विरुद्ध निरन्तर लडिरहनेछु। स्टोभ अन डन शहरमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, म यो नयाँ शासकलाई के भनेर सम्बोधन गरौं भन्ने शब्द नै भेटिरहेको छैन। उनले नयाँ शासकलाई अवैध शासक मात्र भनेनन्, उनीहरूलाई आतंकवादीको संज्ञा पनि दिए। उनी युक्रेनको छिमेकी सहर स्टोभमा एक साथीको घरमा शरण लिएर बसेका थिए। उनले आफ्नो सुरक्षाको ग्यारेन्टी भएपछि मात्र युक्रेन फर्कने बताए। उनलाई गत हप्ता युक्रेनमा विपक्षीले आन्दोलनको भरमा अपदस्थ गरिएका थिए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेता नेपालको आक्रोश र 18 दिनपछि प्रहरी हिरासतबाट बालक मुक्त शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। गुण्डा भागाभाग शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, कांग्रेसको ललितपुर महासमिति सदस्य मेन कृष्ण महर्जनमाथि माघ 6 गते गोली प्रहार भयो। डिभिजन सड़क कार्यालय ललितपुरले गरेको 31 करोड़ रुपियाँको ठेक्कामा आएको कमिसन भागभण्डामा कुरा नमिलेपछि सुजन पौडेल, रमेश बाहुन र दिनेश अधिकारी चरी समूहले उनीमाथि गोली प्रहार गरेको थियो। बाहुन र चरी एमालेको संगठित सदस्यता प्राप्त कार्यकर्ता हुन्। संगठित गुण्डागर्दीबाट राजधानीको शान्ति सुरक्षाको अवस्था भयावह भएको देखिएपछि प्रहरी मुख्यालयले एसएसपी रमेश खरेललाई नै दोस्रो पटक काठमाडौँ जिल्लाको प्रमुख दिनुपर्ने ठहर्यायो। त्यसका लागि काठमाडौँ प्रहरी प्रमुख रहिसकेका कारण देखाई महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रस्ताव राखे। उनले अनिच्छा देखाए, तर गृहमन्त्री र सचिवले समेत भनेपछि 6 महिनाका लागि तयार भए।
लगत्तै काठमाडौँ प्रहरी परिसरले गुण्डा भनेर कहलिएकालाई पक्राउ गरेर थुन्ने अभियान चलायो। शुक्रबारसम्म गुण्डागर्दीमा संलग्न भनिएका 50 जना खोरमा छन्। सर्वसाधारणलाई राहत दिन 100 भन्दा बढीलाई तत्काल पक्राउ गर्नुपर्ने प्रहरीको निष्कर्ष छ। गुण्डागर्दी नियन्त्रणको प्रमुख म्यान्डेटसहित खरेलले जिम्मेवारी सम्हालेको थाहा पाएपछि दिनेश अधिकारी चरी, कुमार श्रेष्ठ घैँटे लगायत नाइकीले देश छाडिसकेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा क्याम्पस बन्दैछन् कारखाना र किशोरीको घरजम खोसिँदै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। मस्यौदा समितिमा विवाद शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, संविधान सभा तथा व्यवस्थापिका संसद नियमावली 2070 को मस्यौदा बनाउन गठित समितिमा सभासदहरूलाई हुइप जारी गर्ने नगर्ने तथा ककस समिति गठन गर्ने नगर्ने विषयमा विवाद भएको छ। बिहिबार समितिले संविधान सभा अन्तर्गत 5वटा समिति गठन गर्ने विषयमा सहमति गरे तापनि त्यसको काम, कर्तव्य र अधिकार टीओआर को विषयमा सहमति हुन सकेन। शुक्रबार बिहान साँझ करिब 6 बजेसम्म बसेको मस्यौदा समितिको बैठकमा समितिको टीओआर बारे गम्भीर छलफल भए तापनि सो विषयमा टुङ्गो लाग्न नसकेको हो। व्हिप नराख्ने र ककस गठन नहुने गरी छलफल भए निर्धारित समयभित्र नियमावलीको मस्यौदा समेत बन्न नसक्ने बैठकमा सहभागी केही सदस्यको शंका छ। मस्यौदा समितिमा भएको छलफलको ठिक उल्टो गरी संविधान सभा सचिवालयले समितिको टीओआर ल्याएको भन्दै साना दलहरूले गम्भीर आपत्ति जनाएपछि त्यस विषयमा सहमति बन्न नसकेको बैठकमा सहभागी मस्यौदा समितिका सदस्यहरूले बताउनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले महाधिवेशन तयारीबारे छलफल र धार्मिक स्वतन्त्रता सहितको संविधान बनाउँछौ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। केन्द्रीय सल्लाहकार परिषद ठहर, एमाले नेताको घनिष्ठता भ्रष्ट र डनसँग शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभामा दोस्रो स्थान जमाएको वामपन्थी दल नेकपा एमालेका नेता लाभ र पदमुखी भएको आरोप पार्टी केन्द्रीय सल्लाहकार परिषदले लगाएको छ। नेताहरूको सम्बन्ध कार्यकर्तासँग भन्दा नाफाखोर, डन, ठेकेदार, तस्कर र भ्रष्ट कर्मचारीहरूसँग बढेको प्रति पनि परिषदले केन्द्रीय समितिको ध्यान खिचेको छ। फागुन 9 र 10 गते राजधानीमा सम्पन्न केन्द्रीय सल्लाहकार परिषदको 12औं बैठकले तयार गरी जारी केन्द्रीय कमिटी बैठकमा शुक्रबार केन्द्रीय सदस्यहरूलाई बाँडिएको सुझाव पत्रमा लाभको पद पुग्न नेताहरू मरिहत्य गर्ने प्रवृत्ति एमालेमा ह्वात्तै बढेको उल्लेख छ। उपयोगिताको सम्बन्ध भन्दै उनीहरू नाफाखोर, डन, ठेकेदार, तस्कर र भ्रष्ट कर्मचारीसँग घनिष्ठता बढाउन अग्रसर रहने प्रवृत्ति झाँगिएको पनि सल्लाहकारहरूको ठहर छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विश्व मञ्चका नेपाली सेतु शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। एक्लिँदै माधव नेपाल शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्र आफूलाई किनारा लगाउने खेल भइरहेको गुनासो गरेका छन्। आफू विरुद्ध पार्टीका नेताहरू नै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँड्नु आफूलाई किनारा लगाउने प्रयास भएको उनको भनाइ छ। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा नेपालले आफू विरुद्ध पार्टीका उपाध्यक्ष वामदेव गौतमले सार्वजनिक रूपमै अभिव्यक्ति दिएकाले त्यसलाई चुनौतीका रूपमा लिएको पनि बताए। एक्ल्याउन खोजेको हो भने यो मेरो विरुद्धको गम्भीर चुनौती हो। नेपालले भने त्यस्तो चुनौती दिइएको हो भने म चुनौती सामना गर्न तयार छु, कारवाही गर्न सक्नुहुन्छ। नेपालले आफूलाई कारवाही गर्ने कुरा सार्वजनिक रूपमै बोलिएको प्रति आपत्ति जनाएका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महाधिवेशन मितिमा मतभेद र राजनैतिक सहमति समिति शक्तिशाली शीर्षकको समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। सत्ता समीकरणका सम्बन्ध सेतु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एमालेका नेता वामदेव गौतमलाई गृहमन्त्री कुनै पनि हालतमा नदिने अडानमा प्रधानमन्त्री कोइराला थिए। एमाले चाहिँ गृहमन्त्री बिना कांग्रेससँग सत्ता साझेदारी नगर्ने औपचारिक निर्णय गरिसकेको थियो। एमाले नेताहरू कांग्रेसले सहमति तोडेर धोका दिएको बताउँथे। कांग्रेस नेताहरू चाहिँ गृह दिने सहमति नगरेको दावी गर्थे। कांग्रेस र एमाले दुवैतर्फका वार्ता टोली प्रमुखहरू क्रमशः डाक्टर रामशरण महत र वामदेव गौतम दुवै कडा स्वभावका थिए। सत्ता गठबन्धन बारे भएको 7 बुँदे सहमति अनुसार चुनिएका प्रधानमन्त्री सुशील कोइराला चाहिँ एमालेलाई गृह मन्त्री नदिने अभिव्यक्ति दिँदै 2 सातासम्म एकजना बिना विभागीय मन्त्री रहेको मन्त्री परिषदको नेतृत्व गरिरहेका थिए।
टुट्नै लागेको यो सत्ता सम्बन्ध जोड्ने सेतु बने कांग्रेस महामन्त्री कृष्ण प्रसाद सिटौला र एमाले सचिव विष्णु पौडेल भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सक्छौ कारवाही गर नेपाल र सत्ता सम्बन्ध बन्दै भत्कदै शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.